आजको यो मेरो भिडियो ट्युटोरियल टपिक छ हाम्रो फेसबुकमा चाहिँ साथीहरूलाई कसरी बर्थडे केकबाट चाहिँ कसरी विस गर्ने त, अनि त्यो बर्थडे केक चाहिँ हामी कसरी बनाउँछौँ त। अब त्यो नेचुरली हातले बनाउने चाहिँ होइन, यो गुगलको एप्सबाट चाहिँ एन्ड्रोइड एप्सबाट गुगलको क्रोमको एप्सबाट चाहिँ हामीले त्यहाँ चाहिँ बिट उनीहरूको नाम लेखेर चाहिँ त्यो एउटा केकको पिक्चर बनाएर चाहिँ हामीले इमेजेस बनाएर चाहिँ हामीले उनीहरूलाई विस गर्छौँ है त। अब यो पुरा जान्नको लागि चाहिँ तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ र अब सुरु गरौँ है त।
यो भिडियो हेरिसकेपछि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्न पाउनुहुनेछ।
गुगल क्रोमको एन्ड्रोइड एप्समा गएर चाहिँ यहाँनिर चाहिँ बर्थडे केक भनेर टाइप गर्नु। अब यो क्रोमकोमा चाहिँ बर्थडे केक भनेर टाइप गरिसकेपछि तपाईँहरूले यसलाई इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँहरूको यो गुगल एप्सको पुरा खुल्यो। यहाँ खोलिसकेपछि तपाईँहरूको यो name birthday cake, write name on the cake images भनेर चाहिँ यो भनिरहेको छ। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको यो इन्टरफेस खोलिसक्यो। खोलिसकेपछि यो view cake, the view birthday cake भनेको चाहिँ यहाँनिर क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि तपाईँहरूको यो चाहिँ कसलाई चाहिँ बर्थडे केकमा विस गर्ने त साथीहरूलाई, अब फ्रेन्डलाई, अनि त्यस पछाडि बर्थडे केक फर लभर, यसरी पनि अब यहाँ इमेज वर्ड छ तपाईँहरूले चाहिँ। अनि यो क्लिक गर्नुहोस्, फ्रेन्डमा चाहिँ क्लिक गर्नु। गरिसकेपछि यो खोले तपाईँहरू चाहिँ यहाँ एकबार केक चुज गर्नुपर्ने हुन्छ, कुन चाहिँ केकमा चाहिँ तपाईँहरूले आफ्नो नाम लेख्ने हो। अनि यो केकहरू चाहिँ थुप्रै तपाईँको यो यहाँ चाहिँ अब चुज गर्नुहोस् कुनमा चाहिँ हुन्छ यो ह्याप्पी बर्थडे यो नेम, अनि यो यसमा यहाँ चाहिँ नाम लेख्नु पर्ने, अब कुन चाहिँ नाम लेख्ने। यो चाहिँ ठिक छ, यो सायद मैले यसमा लेख्छु होला। अब यो चाहिँ ह्याप्पी बर्थडे यो नेम भनेर, अनि यो चाहिँ केकहरू चाहिँ अब कुन डिजाइनिङको केक चाहिँ तपाईँ चुज गर्नुहुन्छ त। यो पनि ठिकै छ, तर मैले चाहिँ अर्कोमा गर्नु पर्ला। ह्याप्पी बर्थडे यो पनि ठिकै छ। अनि यहाँ चाहिँ अब हामीले नाम लेख्नुपर्ने हुन्छ। कता गयो, कता गयो, यहाँनिर चाहिँ हामीले अब नाम लेख्छौँ त्यसको, कुन चाहिँ साथीलाई तपाईँ प्रमोट गर्नुहुन्छ, विस गर्नुहुन्छ त बर्थडे केकबाट। एकजना चाहिँ अब मेरो फेसबुकमा आजको चाहिँ साथीको नाम चाहिँ अब प्रमोद भनेर त्यसको चाहिँ बर्थडेको नोटिफिकेसन आएको थियो अघि नै। अब म त्यसको नाममा चाहिँ केक बनाउने छु। र यहाँनिर चाहिँ अब नाम टाइप गर्नुहोस्, उसको नामबाट चाहिँ अब तपाईँले उसको नाम टाइप गरिसकेपछि त्यो ठिक्क चाहिँ केकमा गएर चाहिँ त्यो उसको नाम त्यहाँ उ भएको हुन्छ। प्रमोद कुशवाहा भन्ने चाहिँ एउटा साथीको चाहिँ आज बर्थडे छ फेसबुकमा। अनि उसलाई चाहिँ अब केकको इमेज बनाएर म उसलाई आज विस गर्दैछु। तपाईँहरूले पनि यो भिडियो चाहिँ अब हेरिसकेपछि सायद तपाईँहरूको लागि युजफुल हुनेछ। अनि यो चाहिँ अब केक आयो, उसको प्रमोद खसवाल भनेर उसको नाम आयो। अनि ऊ यहाँनिर चाहिँ ह्याप्पी बर्थडे प्रमोद भनेर यो लेखेको छ। यहाँनिर तलतिर यो ह्याप्पी बर्थडेको तलतिर लेखेको छ प्रमोद खसवाहा भनेर उसको नाम हो। यहाँनिर चाहिँ यो अप्सन दिएको छ डाउनलोड भनेर, तपाईँहरूले यहाँबाट डाउनलोड गर्नुहोस् त्यो इमेजलाई।
इमेजलाई डाउनलोड गरिसकेपछि यो चाहिँ अब हाम्रो एन्ड्रोइडको ग्यालरीमा गएर बस्छ। यो डाउनलोड भयो मेरो, यो कम्प्लिट पनि भयो। अब यो तपाईँहरूको कम्प्लिट भइसकेपछि तपाईँहरू यो चाहिँ अब उसमा गयो, डाइरेक्ट यहाँबाट पनि सेयर गर्न सक्नुहुन्छ, तर म चाहिँ एउटा एन्ड्रोइडकोबाट उठाउँछु यसलाई। यहाँबाट तपाईँले ब्लुटुथबाट ऊबाट मेसेन्जर इमो जता पनि सेयर गर्न सक्नुहुन्छ यसलाई डाइरेक्ट। अब मैले चाहिँ अब यसले प्रमोट गर्छ भनेर उसको डाइरेक्ट चाहिँ यो चाहिँ उसको आजको उसको बर्थडे हो। म उसलाई चाहिँ यसको प्रोफाइलमा गएर चाहिँ यहाँबाट उसको म चाहिँ ट्याग गरिदिन्छु पिक्चर। यहाँबाट सिलेक्ट गरेँ, यो चाहिँ ग्यालरीबाट सिलेक्ट गरेको मैले, अनि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँहरूको यो चाहिँ अब फेसबुकमा लोड हुन्छ। यो फेसबुकमा लोड भयो। यहाँनिर चाहिँ तपाईँ उसको डिस्क्रिप्सन चाहिँ के लेख्न सक्नुहुन्छ, डिस्क्रिप्सन भन्दा स्टार्टर चाहिँ के लेख्न सक्नुहुन्छ। अब स्टार्टर लेख्नुहोस् यहाँ चाहिँ अब उसलाई अब जस्तै many many happy return of the day, अब अथवा चाहिँ ह्याप्पी बर्थडे अथवा चाहिँ I wish happy birthday यस्तो यस्तो भनेर चाहिँ तपाईँ जे पनि लेख्न सक्नुहुन्छ। म चाहिँ ह्याप्पी बर्थडे टु टाइप गर्नुहोस् यहाँनिर, happy birthday to you, happy birthday to you Pramod भनिदिन्छु म चाहिँ। यति भएपछि तपाईँले यसलाई चाहिँ सिधै अब उसको यहाँ चाहिँ यसलाई अब डन गरिदिनु। यसलाई डन गरेपछि चाहिँ अब सेन्ड भयो। यो चाहिँ अब सेन्ड भयो उसकोमा चाहिँ अब मैले ट्याग गर्ने प्रोफाइलमा। यहाँ चाहिँ अब एउटा कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला, यो चाहिँ अब हामीले उसको डाइरेक्ट उसको प्रोफाइलमा गएर उसलाई सेयर गरिदिइसकेपछि चाहिँ त्यो हाम्रो नोटिफिकेसन मात्रै आउँछ, हाम्रो प्रोफाइलमा चाहिँ यो बस्दैन, उसको प्रोफाइलमा गएर बस्छ यो। अनि हामीलाई चाहिँ अब उसको चाहिँ अब कतिले त्यहाँ लाइक गर्यो कमेन्ट गर्यो तिनीहरू मात्रै अब नोटिफिकेसन मात्रै आउँछ हामीलाई। बस यति नै हो। अब भिडियो हेरिसकेपछि अब राम्रो लाग्यो भने अब कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोला, अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। र राम्रो लागेमा साथीभाइहरूलाई सेयर पनि गरिदिनु। हस् त, यहाँलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।